नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला, पुरै एमालेमा खैलाबैला। दिल्लीमा रविले भने तस्बिर आफै बोल्दैछन् के हुँदैछ भनेर। बारामा एक पुरुष मृतक अवस्थामा फेला। रोल्पामा पोखरीमा डुबेर एकजना पुरुषको मृत्यु। अजित मिराजको न्यायको लागि काङ्ग्रेस नीति अनुसन्धान प्रतिष्ठानको शान्तिपूर्ण प्रदर्शन। ओखलढुङ्गामा एकजना पुरुषको शव फेला। पुराना उजुरी चाँडो नटुङ्ग्याए म्यानपावर व्यवसायीलाई कारबाही गर्ने वैदेशिक रोजगार विभागको चेतावनी। नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। ट्र्याक्टरको ठक्करबाट विद्यालयबाट फर्किएकी बालिकाको मृत्यु र पुराना उजुरी चाँडो नटुङ्गाए म्यानपावर व्यवसायलाई कारबाही गर्ने वैदेशिक रोजगार विभागको यस्तो चेतावनीपछि विदेशमा रहेका नेपालीलाई के असर पर्ला, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रोल्पामा पोखरीमा डुबेर एकजना पुरुषको मृत्यु भएको छ। रुन्डीगढी गाउँपालिका 1 सखीका 44 वर्षीय रेशम नेपालीको पोखरीमा डुबेर मृत्यु भएको हो। प्रहरीका अनुसार नेपालीको आफ्नै घर नजिकै रहेको पोखरीमा डुबेको अवस्थामा फेला परेका हुन्। मृतक नेपाली क्षयरोगका बिरामी रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता इन्सपेक्टर कृष्ण श्रेष्ठले जानकारी दिए। त्यस्तै दर्शकबिन, बारामा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। जितपुर सिमारा उपमहानगरपालिका 21 दुधौरा खोलाको झुलुङ्गे पुल नजिकै बिहिबार पुरुषको शव फेला परेको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। जितपुर सिमरा उपमहानगरपालिका 21 अम्लेगञ्ज बस्ने 82 वर्षीय कृष्ण बल मृतक अवस्थामा भेटिएका हुन्। घटनाबारे थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले अब के हुँदैछ र देश कता जाँदैछ भनेर बोल्नु नपर्ने बेला भएको टिप्पणी गरेका छन्। आज हामी देशको भविष्य कोर्ने ठाउँमा उभिएका छौँ। आज म धेरै भाषण गर्दिनँ, किनभने मैले बोल्नुभन्दा पनि तस्बिरहरूले आफै बोलिरहेका छन्, के हुँदैछन्, कहाँ जाँदैछन् भनेर उनले भने। उनले आफूलाई भारतीय जनता पार्टी भाजपाले गरेको सम्मानप्रति खुसी व्यक्त गरे। म प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर के भन्छु भने अहिले भर्खरै जुन निमन्त्रणा प्राप्त भयो, मैले पार्टीको सभापतिको रूपमा भाजपाको जुन सम्मान प्राप्त गरेँ त्यो मेरो होइन, तपाईँले प्राप्त गर्नुभएको सम्मान हो, लामिछानेले भने। त्यस्तै दर्शकबिन, ओखलढुङ्गामा एकजना पुरुषको शव फेला परेको छ। सिद्धिचोर नगरपालिका 4 टारीखेत स्थित कुलोमा खोटाङ हलेसी चुवाङचुङ नगरपालिका 1 हलेसी सल्ले घर भएका 55 वर्षीय रत्नबहादुर मोराको शव भेटिएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायी विरुद्ध परेका पुराना उजुरी तथा निवेदन चाँडो टुङ्ग्याउन निर्देशन दिएको छ। श्रम स्वीकृति लिएर विदेश गएका तथा विभिन्न समस्यामा परेका वा विदेशबाट फर्किएका श्रमिकले दर्ता गराएका उजुरी तथा निवेदन चाँडो टुङ्ग्याउन सम्बन्धित म्यानपावर व्यवसायीहरूलाई विभागले निर्देशन दिएको हो। विभागले एक सूचना जारी गर्दै राहत तथा उद्धार शाखामा दर्ता भएका उजुरी निवेदन तथा वैदेशिक रोजगारीसँग सम्बन्धित कानुनी व्यवस्था खविपरीत भएका गतिविधिबारे प्राप्त गुनासा पस्ट्याउँदै गर्ने पहिलो दायित्व म्यानपावर व्यवसायीहरूको हुने गरेको जनाइएको छ। विभागमा दर्ता भएका उजुरी तथा निवेदनको न्यायोचित सम्बोधन गरी पीडित श्रमिकको समस्या समाधान गर्न सम्बन्धित म्यानपावर कम्पनीलाई पटक पटक पत्राचार सम्पर्क तथा निर्देशन दिए पनि सन्तोषजनक समस्या समाधान नभएको पाइएको छ। विभागले श्रमिक हित ध्यानमा राख्दै विचाराधीन सबै उजुरी तथा निवेदन अनिवार्य पस्ट्याउन गर्ने सम्बन्धित संस्थालाई आग्रह गरेको छ। साथै उजुरी फस्ट्याउन नगर्ने तथा अटेर गर्ने संस्था विरुद्ध वैदेशिक रोजगार ऐन 2064 को दफा 36 र दफा 57 बमोजिम कानुनी कारबाही अगाडि बढाउने चेतावनी समेत दिएको छ। विभागले कानुनी दायित्व पूरा गरी श्रमिकका समस्या समाधानमा सक्रिय हुन सबै इजाजत पत्र प्राप्त संस्थालाई आग्रह गरेको छ। दफा 36मा रोजगारदाता संस्थाले सम्झौतामा तोकिए बमोजिम शर्त अनुसार रोजगार उपलब्ध नगराए त्यसको प्रमाणसहित कामदार वा निजको प्रतिनिधिले विभागमा उजुरी गर्न पाउने व्यवस्था रहेको छ। यसरी परेका उजुरीमा आवश्यक जाँचबुझ गरेर वैदेशिक रोजगारीमा जान लागेको सम्पूर्ण खर्चको क्षतिपूर्ति म्यानपावरबाट भराउने व्यवस्था रहेको छ। दफा 57मा इजाजत पत्रले कुनै गल्ती गरेको खण्डमा त्यस्तो गल्ती गर्ने पदाधिकारी वा कर्मचारी पहिचान भएकोमा त्यस्ता पदाधिकारी वा कर्मचारी र पहिचान हुन नसकेको खण्डमा फर्म, कम्पनी, संस्था प्रमुख भई हाल काम गर्ने व्यक्तिलाई सजाय हुने व्यवस्था रहेको छ। विभागले विगतमा श्रमिकसँग विभागमा आएर गरेको मिलापत्र तथा सम्झौता अनुसार फस्ट्याउन नगरेको खण्डमा कारबाही गर्ने चेतावनी दिएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीको बलरा नगरपालिका 6 मिर्जापुरमा ट्र्याक्टरको ठक्करबाट 5 वर्षीय बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय अर्जुन शाहकी छोरी अङ्किता कुमारी शाह रहेकी छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एन्ड डिएसपी वेदप्रसाद गौतमले बिहिबार दिउँसो 12 बजे गढैयाबाट मिर्जापुरतर्फ जाँदै गरेको ना 4 त 8834 नम्बरको ट्र्याक्टरले अङ्कितालाई ठक्कर दिएको थियो। उनी त्यो बेला विद्यालयबाट घर फर्किएकी थिइन्। दुर्घटनापछि उनको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनापछि ट्र्याक्टर चालक बलरा नगरपालिका 6 का 18 वर्षीय कृष्ण कुमार शाह भने फरार भएका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।